हजुर नमस्ते। आज यो भिडियोमा प्रदेश नम्बर 1 मा 2078 साल 4 महिना 4 गते सोमबार प्रदेश कार्यालय विराटनगरले निकालेको विज्ञापन, जसमा के के खुलेको छ, कति कति खुलेको छ, त्यसको पाठ्यक्रम के हो, त्यसको सिलेबस के हो, सम्पूर्ण A to Z जानकारी दिनेछु। साथै तपाईले यदि फर्म भर्न चाहनुहुन्छ भने तपाईभित्र के के हुनुपर्छ योग्यता, त्यसको बारेमा पनि जानकारी दिनेछु। कहिलेसम्म डेट छ, सम्पूर्ण कुराहरू A to Z कुनै पनि कुरा नछुटाइकन यसको प्रक्रिया के हो, यसलाई कसरी पारा लाउन सकिन्छ र अहिलेसम्म प्रासको परीक्षा दिने सर म्याडमहरूको लागि एउटा थप कुरा के थपिएको छ त्यसको विषयमा पनि जानकारी दिनेछु। सबैजनाले भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई प्रदेश नम्बर 1 को जुन प्रदेश कार्यालयले खोलेको विज्ञापनमा समावेश हुन मन लागेको छ भने। यसै गरेर सम्पूर्ण कुराहरूमा नम्बर 1 कुरा, यसमा जुन विज्ञापन भएको छ यो विज्ञापनलाई तपाईले शिक्षा प्रशासनबाट दिँदै हुनुहुन्छ भने तपाईमा हुनुपर्ने योग्यता भनेको सबैभन्दा पहिला यदि तपाई ग्रेडिङ सिस्टम पछिको एसएलसी को अन्डर एसएलसी हुनुहुन्छ अथवा भनौँ ग्रेडिङ सिस्टम पछाडिको एसएलसी का विद्यार्थी हुनुहुन्छ भने तपाईले आफ्नो ग्रेडिङको सिस्टममा 2 मिनिमम GPA 2 आएको हुनुपर्नेछ। र यदि तपाई +2 क्लियर गरिसक्नु भएको छ र +2 क्लियर गरिसक्नु भएको छ भने तपाईको जुन सैद्धान्तिक विषयहरू छन् त्यसमा मिनिमम 1.6 GPA आएको हुनुपर्छ, त्योभन्दा माथि जति पनि हुन सक्यो। र सामान्य पहिलेको एसएलसी हुनुहुन्छ र सामान्य तरिकाले पहिल्यै पास गरेर बस्नु भएको छ भने तपाईले प्रमाणपत्र तह पास गरेको हुनुपर्छ शिक्षा सेवाको प्रशासन समूहमा भिड्नको लागि। त्यसपछि रह्यो अब यसको योग्यताहरू यति नै भए पुग्छ र अरू कुरा त तपाईहरू सबैलाई थाहा भएकै कुरा हो। र यसको म्याद जुन फर्म भर्ने म्याद छ यो 2078 साल 4 महिना 24 गतेसम्म अन्तिम म्याद रहेको छ र त्यसपछि डबल दस्तुरमा 4 महिना 31 गतेसम्म तपाईले यसको फर्म भर्न सक्नुहुन्छ। यी फोटाहरू तपाईलाई म साइडमा देखाइरहेको छु। यी सबै कुरा विस्तृत जानकारी छ। यी सबै कुरा पढ्दा यहाँ एउटा भिडियो पुरै बन्छ, त्यसैले मैले यो कुरा यहीँ तपाईलाई जानकारी स्वरूप मात्रै दिएको छु। तपाईले फर्म अफलाइन अनलाइन दुवै ठाउँबाट भर्न सक्नुहुन्छ। त योभन्दा अगाडिका फर्महरू भरिसक्नु भएको छ भने सबैलाई थाहा छ होला अनलाइनबाट कसरी फर्म भर्न सकिन्छ। र त्यसपछि रह्यो अब एकदम इम्पोर्टेन्ट कुरा, जुन अहिलेसम्मको प्रासमा नभएको कुरा विशिष्टीकरण तालिका सहित यसले दिएको छ। यो लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगले विशिष्टीकरण तालिका पनि छुट्याएको छ। त्यसको विषयमा र विस्तृत जानकारीमूलक जुन पाठ्यक्रम छ त्यो के के हो त्यसको विषयमा म तपाईहरूलाई मेरो स्क्रिनमा लिएर जान चाहन्छु र तपाईहरूले स्क्रिनबाट पुरा कुरा डिक्लेयर हुनेछ। लागौँ स्क्रिनतर्फ।
नम्बर 1 विराटनगर स्थानीय सरकारी सेवा अन्तर्गतका प्राविधिकतर्फ शिक्षा सेवा शिक्षा प्रशासन समूह पाँचौं तह प्राविधिक सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भनिएको छ। र यसमा प्रथम चरणमा लिखित परीक्षा 100 पूर्णाङ्कको, द्वितीय चरणमा कम्प्युटर सिप परीक्षण 10 पूर्णाङ्कको, अन्तर्वार्ता 20 पूर्णाङ्कको भनिएको छ। प्रथम चरणमा सेवा सम्बन्धी यो 100 पूर्णाङ्कको रहनेछ र उत्तीर्णाङ्क 40 रहनेछ। यसको वस्तुगत बहुवैकल्पिक प्रश्नहरू आउनेछन् र प्रश्न सङ्ख्या 50वटा, अङ्कबार 2, जम्मा जम्मी 100, समय 45 मिनट। द्वितीय चरणको कम्प्युटर सिप परीक्षणमा 10 पूर्णाङ्कको प्रयोगात्मक हुनेछ र 15 मिनट समय रहेको छ भने अन्तर्वार्ता 20 पूर्णाङ्क मौखिक हुनेछ। यो चरण लिखित परीक्षा, कम्प्युटर परीक्षण, सिप परीक्षण तथा अन्तर्वार्ता गरी दुई चरणमा विभाजन गरिएको छ। प्रश्नपत्र नेपाली र अङ्ग्रेजी भाषामा हुनेछ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली वा अङ्ग्रेजी दुवै हुनेछ। वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापतको 20% अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा गरिने पनि छैन।
बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै पनि प्रकारको क्यालकुलेटर, मोबाइल फोन वा अन्य विद्युतीय उपकरणहरू प्रयोग गर्न पाइने छैन। लिखित परीक्षामा विशिष्टीकरण तालिका अनुसार पत्रहरू सोधिनेछ। पाठ्यक्रम योजना अन्तर्गतका पत्र तथा विषयका विषयवस्तुमा जेसुकै कुरा लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुन, ऐन, नियम र नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका, थप गरिएका, संशोधन भई कायम रहेका यस पाठ्यक्रमहरूमा समावेश भएको सम्झनुपर्नेछ। प्रथम पटक चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र द्वितीय चरणको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्तामा सम्मिलित गराइनेछ। पाठ्यक्रम लागू भने 77 9 महिना 8 गते। विशिष्टीकरण तालिका दिएको छ यहाँ। शिक्षाको परिचयबाट प्रश्न सङ्ख्या 3वटा, अङ्कभार 6 नम्बरको, बाल विकासबाट 2टा 4 नम्बरको, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तबाट 4वटा 8 नम्बरको, शैक्षिक योजनाबाट 3वटा 6 नम्बरको, शिक्षण विधि र सामग्रीबाट 2टा 4 नम्बरको, विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययनबाट 2टा 4 नम्बरको, शैक्षणिक मूल्याङ्कन र परीक्षाबाट 2टा 4 नम्बरको, कक्षाकोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन 3वटा 6 नम्बरको, विद्यालय तहमा शैक्षिक सामग्री व्यवस्थापन 4 नम्बरको, सरी 4वटा 8 नम्बरको, शैक्षिक व्यवस्थापन र विकासमा, शिक्षक व्यवस्थापन र विकासमा 3वटा क्वेसन 6 नम्बरको, निरीक्षण र सुपरिवेक्षणबाट 2टा क्वेसन 4 नम्बरको। त्यस्तै गरी खण्ड खमा नेपालको शैक्षिक इतिहास र सम्पूर्ण शैक्षिक घटनाबाट एउटा प्रश्न 2 नम्बरको, नेपालको विद्यालय शिक्षाको पाठ्यक्रमबाट एउटा 2 नम्बरको, नेपालका शैक्षिक कार्यक्रमहरू दुईटा प्रश्न 4 नम्बरको, विभिन्न शिक्षा आयोग र प्रतिवेदनबाट 2टा क्वेसन 4 नम्बरको, शिक्षाको क्षेत्रमा गरिएका विविध अन्तर्राष्ट्रिय प्रयासहरू 2टा 4 नम्बरको, शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी 3टा 6 नम्बरको, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध 3टा 6 नम्बरको, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध 3टा 6 नम्बरको, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी ऐन 2टा 4 नम्बरको, सङ्घीय र प्रदेश संरचनाका शिक्षा सम्बन्धी कानुनहरू 1 नम्बरको 2टा, 2 नम्बरको एउटा क्वेसन, नेपालको संविधानबाट 2टा क्वेसन 4 नम्बरको, कार्यालय सञ्चालन र अभिलेख सञ्चालनबाट एउटा 2 नम्बरको। पहिलो खण्डमा जम्मा जम्मी 30वटा प्रश्न रहनेछन् र त्यो 60 अङ्कको रहनेछ भने दोस्रो खण्डमा अङ्कको। शिक्षाको परिचय, यसमा दुईटा, बाल विकास, शिक्षा प्रक्रिया र सिकाइ सिद्धान्तहरू, शैक्षणिक योजनाहरू यो पाठ्यक्रम हो। त्यस्तै शिक्षण विधि र सामग्रीहरू, विद्यालय शिक्षाको पाठ्यक्रम र अध्ययन, शैक्षणिक मूल्याङ्कन र परीक्षण, कक्षाकोठा व्यवस्थापन र शैक्षणिक सुधार, विद्यालय तहमा शैक्षिक तथ्याङ्क व्यवस्थापन, शिक्षक व्यवस्थापन र विकास, शिक्षण निरीक्षण तथा सुपरिवेक्षण। अनि त्यस्तै गरेर खण्ड खमा नेपालको शिक्षा प्रणाली तथा कानुनमा नेपालको शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, त्यस्तै गरेर नेपालमा विद्यालय शिक्षाको विकासक्रम, शिक्षाका शैक्षिक कार्यक्रमहरू, शिक्षाको राष्ट्रिय उद्देश्य नीतिहरू, विभिन्न शिक्षा आयोग र शिक्षा समितिका प्रतिवेदनहरू, गठन उद्देश्य, विद्यालय शिक्षा पाठ्यक्रम, शिक्षक विद्यार्थी सङ्ख्या मूल्याङ्कन, शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू, सबैका लागि शिक्षा, मानवाधिकार शिक्षा, बाल अधिकार शिक्षा, शिक्षामा समान अवसर, समतामूलक पहुँच, शिक्षा र सामाजिक न्याय, राष्ट्रिय एकताका लागि शिक्षा, शिक्षाका राष्ट्रिय कार्यक्रमहरूको सामान्य जानकारी, सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर्सम्बन्ध, स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था, सङ्घीय र प्रदेश नम्बर 1 मा शिक्षा सम्बन्धी कानुनहरू, नेपालको संविधान भाग 1 देखि भाग 5 सम्म र 13 देखि 20 सम्म, 13 देखि कार्यालय सञ्चालन र अभिलेख व्यवस्थापन सम्बन्धी सामान्य जानकारी, नमुना प्रश्नहरू पनि यहाँ दिएको छ। Introductions to graphical user interface, starting and shutting file and folder, word प्रेसमा MS Word in Devanagari and English, text formatting, font size, color, underline, italic, bold, Graph formatting, alignment, header, footer, page numbers, page setting, margin, page size, orientation, previewing and printing of documents. प्रयोगात्मक परीक्षा योजनामा भनिएको छ फेरि कम्प्युटर सिप परीक्षण पूर्णाङ्क 10, परीक्षा प्रणाली प्रयोगात्मक, विषयवस्तुहरू देवनागरी टाइपिङ 2.5 अङ्कका दरले 5 मिनट अनि विषय इङ्ग्लिस टाइपिङ 2.5 अङ्कका दरले 5 minute, Windows basic, MS Word, Excel and MS PowerPoint 5 अङ्कको दरले 5 मिनट।
हजुर, यतिका बेलसम्म यो भिडियो हेरिसकेपछि अब मनमा केही कन्फ्युजन बाँकी रहेको छ भने तपाईँ मेरो नयाँ भिजन टेलिग्राममा जोइन हुनुहोला। म त्यहाँ तपाईँहरूलाई यी सबै कुराको विस्तृत जानकारी, पिपिटी, पिडिएफ फाइल, डकुमेन्टहरू जे जे हुन्छ, फोटोहरू सबै मैले पठाइदिइसकेको छु र जो कोहीले पनि त्यहाँ गएर इन्ट्री हुन सक्नुहुन्छ। तपाईँलाई पैसा लाग्दैन, उल्टै त्यहाँ गएपछि पैसा कमाउन तपाईँले चाहना छ भने सक्नुहुन्छ। भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ आउनुभएको छ, टप टिप्स, मोटिभेसनल र टप शैक्षिक न्युजहरू डेली लिएर अपडेट भइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा मेरो भिडियो सबैभन्दा पहिला तपाईँले पाउनुहुनेछ। भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेला सबैजनालाई भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।